भारतीय राष्ट्रपति प्रणब मुखर्जी नेपालको 3 दिने राजकीय भ्रमणका लागि आज काठमाडौँ आउँदै बिहान 11 बजेपछि काठमाडौँका अधिकांश मुख्य सडकहरू प्रभावित हुने। भारतीय राष्ट्रपति मुखर्जीको नेपाल भ्रमणले दुई देशबीचको सम्बन्ध थप बलियो हुने विभिन्न दलका नेताहरूको प्रतिक्रिया। भ्रमणबारे सरकारले आफूहरूसँग छलफल नगरेको भन्दै एमाले असन्तुष्ट। नागरिकको सुरक्षा गर्न नसकेको भन्दै राष्ट्रसङ्घीय महासचिव मुनद्वारा दक्षिणी सुडानका लागि शान्ति सेनाका मुख्य कमान्डर बर्खास्त। र च्याम्पियन्स लिग फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर सिटीसँग बार्सिलोना पराजित, बायर्न म्युनिख, एटलेटिको मड्रिड र आर्सनललाई पनि सफलता। नमस्कार, कान्तिपुर डायरीबाट साथी प्रकाश अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
भारतीय राष्ट्रपति प्रणब मुखर्जी 3 दिने राजकीय भ्रमणका लागि आज काठमाडौँ आउँदै हुनुहुन्छ। राष्ट्रपति विद्यादेवी भण्डारीको मैत्रीपूर्ण निमन्त्रणामा निजी विमानबाट बिहान 11:30 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल उत्रने मुखर्जीको भ्रमणको सम्पूर्ण तयारी पूरा भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमणका लागि आवश्यक सुरक्षा व्यवस्था समेत मिलाइएको गृह मन्त्रालयले जनाएको छ। भारतीय समकक्षी मुखर्जीलाई राष्ट्रपति विद्यादेवी भण्डारीले विमानस्थलको अति विशिष्ट कक्षमा स्वागत गर्नुहुनेछ। परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतले भारतका राष्ट्राध्यक्षको भ्रमण हुँदा सुरक्षालाई मुख्य प्राथमिकतामा राख्दै जिम्मेवारीका साथ सम्पूर्ण तयारी पूरा गरिएको जानकारी दिनुभयो। 18 वर्षपछि भारतीय राष्ट्रपतिको नेपाल भ्रमण हुन लागेको हो। यसअघि भारतीय राष्ट्रपति केआर नारायणनले 55 साल जेठ 14 गते नेपालको भ्रमण गर्नुभएको थियो। भारतका राष्ट्राध्यक्षको भ्रमणका लागि झण्डा तथा तुलोहरू चोकचोकमा राखिएको छ। उहाँको सवारी पर्ने सडकमा स्वागतार्थ द्वारहरू बनाइएका छन्। परराष्ट्र मन्त्री महतका अनुसार राष्ट्रपति मुखर्जी पुग्ने तथा सहभागी हुने सबै कार्यक्रम व्यवस्थित गरिएको छ। त्यसपछि राष्ट्रपति भण्डारीसँग भारतका राष्ट्रपति मुखर्जीले शीतल निवासमा भेट गर्नुहुनेछ। उहाँको सम्मानमा राष्ट्रपति भण्डारीले आजै साँझ रात्रि भोजको आयोजना गर्ने कार्यक्रम रहेको छ। भारतका राष्ट्रपतिले भोलि बिहान पशुपतिनाथको विशेष पूजा अर्चना गर्नुहुनेछ भने भोलि नै उहाँलाई काठमाडौँ विश्वविद्यालयले मानार्थ उपाधि प्रदान गर्नेछ। मुखर्जीको सम्मानमा नागरिक अभिनन्दन समेत हुनेछ। उहाँले नेपाल भारत नीति अनुसन्धान प्रतिष्ठानले आयोजना गर्ने कार्यशालालाई समेत सम्बोधन गर्नुहुनेछ। राष्ट्रपति मुखर्जी नेपालमा रहँदा राजनैतिक दलका नेताहरूले उहाँसँग शिष्टाचार भेट गर्नुहुनेछ। भारतका राष्ट्रपतिले शुक्रबार जनकपुरको भ्रमण गरी त्यहाँ स्थित जानकी मन्दिरमा पूजा अर्चना गर्नुहुने तथा उहाँको सम्मानमा नागरिक अभिनन्दन गरिनेछ। सोही दिन भारतीय राष्ट्रपति पोखराको भ्रमणमा पनि जानुहुनेछ। राष्ट्रपति मुखर्जी शुक्रबार काठमाडौँबाट नयाँ दिल्ली प्रस्थान गर्ने कार्यक्रम रहेको छ।
यसैबीच भारतीय राष्ट्रपति प्रणब मुखर्जीको यही कार्तिक 17 देखि 19 गतेसम्म हुने नेपाल भ्रमणका क्रममा सवारी आगमनमा केही असहजता आउने भएकाले ती दिनमा विभिन्न समयमा वैकल्पिक सडक मार्गको प्रयोग गर्न ट्राफिक प्रहरीले अनुरोध गरेको छ। ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रकाश अर्यालले राष्ट्रपतिको सवारीको समयअनुसार सोही केही असहजता आउने भएकाले सो समयमा वैकल्पिक सडकको प्रयोग गर्न उपयुक्त हुने उल्लेख गर्नुभयो। आज बिहान 11:30 देखि अपराह्न 2 बजेसम्म गौशाला, एयरपोर्ट, तिनकुने, नयाँ बानेश्वर, माइतीघर, सिंहदरबार, न्यू रोड, जमल, केशरमहल, लैनचौर, लाजिमपाट, पानीपोखरी, नारायण गोपाल चोक, थापाथली, पुरानो बानेश्वर, शङ्खमूल, पुतली सडक मार्ग भएर चल्ने सवारी साधनलाई अन्य वैकल्पिक मार्ग प्रयोग गर्न ट्राफिक प्रहरीले अनुरोध गरेको छ। आजै अपराह्न 1 बजेदेखि 3 बजेसम्म केशरमहल, लैनचौर, लाजिमपाट, पानीपोखरी, नारायण गोपाल चोक, सोह्रखुट्टे र जय नेपाल मार्ग भएर चल्ने सवारी साधनलाई पनि वैकल्पिक मार्ग प्रयोग गर्न ट्राफिक प्रहरीको अनुरोध छ। आजै अपराह्न 1:45 बजेदेखि 3:45 बजेसम्म को अवधिमा गौशाला, एयरपोर्ट, तिनकुने, नयाँ बानेश्वर, माइतीघर, सिंहदरबार, केशरमहल, लैनचौर, लाजिमपाट, दरबार मार्ग, घण्टाघर, पुरानो बसमार्ग, मित्र पार्क, चावैल, बौद्ध, थापाथली, जोरपाटी, सोह्रखुट्टे, जयनेपाल हल, कोटेश्वर, पुरानो बानेश्वर, शङ्खमूल, पुतली सडक क्षेत्रमा अन्य वैकल्पिक मार्ग प्रयोग गर्न उपयुक्त हुने प्रहरीले जनाएको छ। साँझ 6:30 देखि बेलुका 8:30 बजेसम्म गौशाला, एयरपोर्ट, तिनकुने, नयाँ बानेश्वर, माइतीघर, सिंहदरबार, मित्र पार्क, चावैल, बौद्ध, थापाथली, कुपन्डोल, त्रिपुरेश्वर, टेकु, भोटेभाल, कालीमाटी, सोल्टीमोड, कलङ्की, बल्खु, कोटेश्वर, पुरानो बानेश्वर, शङ्खमूल क्षेत्रमा चल्ने सवारी साधनलाई अन्य वैकल्पिक मार्ग प्रयोग गर्न ट्राफिक प्रहरीले अनुरोध गरेको छ। राष्ट्रपति मुखर्जीको भ्रमणको दोस्रो दिन भोलि बिहान 9 देखि 11 बजेसम्म बौद्ध, मित्र पार्क, चावैल, गौशाला, एयरपोर्ट, तिनकुने, नयाँ बानेश्वर, माइतीघर, सिंहदरबार, थापाथली र जोरपाटी क्षेत्रमा वैकल्पिक मार्ग प्रयोग गर्न ट्राफिक प्रहरीले आग्रह गरेको छ। भोलि नै बिहान 10:30 देखि अपराह्न 2 बजेसम्म बौद्ध, मित्र पार्क, चावैल, गौशाला, एयरपोर्ट, तिनकुने, नयाँ बानेश्वर, माइतीघर, सिंहदरबार, भद्रकाली, थापाथली, कोटेश्वर, पुरानो बानेश्वर, शङ्खमूल, नागस्थान, र नयाँ सडक क्षेत्रमा वैकल्पिक मार्ग प्रयोग गर्न उपयुक्त हुने ट्राफिक प्रहरीले जनाएको छ। यस्तै भोलि नै अपराह्न 4 देखि साँझ 6 बजेसम्म बौद्ध, मित्रपार्क, चाभैल, गौशाला, एयरपोर्ट, तिनकुने, नयाँ बानेश्वर, माइतीघर, सिंहदरबार, भद्रकाली, पुरानो बसपार्क, थापाथली, जोरपाटी, कोटेश्वर, पुतली सडक, प्रदर्शनी मार्ग क्षेत्रमा वैकल्पिक मार्ग प्रयोग गर्न पनि ट्राफिक प्रहरीले अनुरोध गरेको छ। भोलि कार्तिक 18 गते नै साँझ 5 देखि बेलुकी 7 बजेसम्म सिंहदरबार, भद्रकाली लगायतका क्षेत्रमा पनि ट्राफिक आवागमन प्रभावित हुन सक्ने ट्राफिक प्रहरीले जनाएको छ।
यसैबीच राष्ट्रपति मुखर्जीको भ्रमणका क्रममा सर्वसाधारणको सवारी आवागमनलाई सक्दो सहज बनाउने प्रयास भइरहेको प्रहरीले जनाएको छ। भारतीय राष्ट्रपतिको भ्रमण अवधिमा अन्य सवारी साधनको आवागमन ठप्प हुन सक्ने जनमानसमा रहेको भय गलत भएको प्रहरीले बताएको छ। भ्रमण अवधिभर ट्राफिक प्रहरीले आफ्नो रेडियो मार्फत 10-10 मिनटमा सवारी अपडेट दिने भएकाले सोही अनुरूप यात्रा गर्न सबैसँग आग्रह समेत गरेको छ। त्यस्तै प्रहरीको मोबाइल एप्स र फेसबुक पेजमा सवारी आवागमनका बारे सूचना दिने व्यवस्था मिलाइएको तथा 103मा डायल गरेर समेत जानकारी लिन सकिने व्यवस्था मिलाइएको प्रहरीले जनाएको छ। सवारी नभएको अन्य मार्गमा भ्रमणका क्रममा सवारी आवागमन नरोकिने प्रहरीले जनाएको छ। सवारीका कारण ट्राफिक व्यवस्थापन अस्तव्यस्त नहोस् भन्ने हेतुले ट्राफिक प्रहरीको परिचालनलाई चुस्त दुरुस्त बनाइएको पनि उल्लेख गरिएको छ।
भारतीय राष्ट्रपति प्रणब मुखर्जीले आजबाट गर्ने नेपाल भ्रमणले दुई देशको बीचको सम्बन्धमा न्यानोपन र व्यापकता आउने विभिन्न दलका नेताहरूले बताएका छन्। मुखर्जीको भ्रमण सुरु हुने अघिल्लो दिन हिजो विभिन्न पार्टीका नेता एवं पूर्व परराष्ट्र मन्त्रीहरूले दुई देशबीचको उच्चस्तरीय भ्रमण आदान प्रदानले सम्बन्धमा न्यानोपन र व्यापकता बढ्ने उल्लेख गरेका हुन्। सरकार सरकार र जनता जनता बीचको बहुआयामिक र ऐतिहासिक सम्बन्ध रहेको नेपाल र भारत बीचको उच्चस्तरीय भ्रमणको आदान प्रदानले दुई देशका बीचमा बेलाबखत देखा पर्ने उतार चढावलाई न्यूनीकरण गरी आपसी विश्वास समेत बढाउने उनीहरूको धारणा छ। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री भीमबहादुर रावलले छिमेकी देशको राष्ट्राध्यक्षको यस भ्रमणले आपसी सम्बन्धमा न्यानोपन ल्याउने बताउनुभयो। नेता रावलले भ्रमणको तयारीबारे सरकारले आफूहरूसँग परामर्श नगरेको र भारतीय राष्ट्रपति आउने दिन मुलुकभर सार्वजनिक बिदा दिने निर्णय गरेको विषयमा भने आलोचना गर्नुभयो। नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठले भारतीय राष्ट्रपति मुखर्जीको भ्रमणले दुई देशबीचको भावनात्मक सम्बन्धलाई प्रगाढ बनाउने उल्लेख गर्नुभयो। भ्रमण कार्यकारी मात्र नभएकाले दुई देशबीचका ठोस समस्याको समाधानतर्फ केन्द्रित हुनुपर्ने पूर्व परराष्ट्र मन्त्री श्रेष्ठको सुझाव थियो। नेपाली कंग्रेसका नेता एवं शहरी विकास मन्त्री अर्जुन नरसिंह केसीले भारतीय राष्ट्रपति मुखर्जीको भ्रमणले आपसी सद्भाव अभिवृद्धि गर्ने भएकाले यसको कहाँ कति सदुपयोग गर्न सकिन्छ भन्ने बारे नेपालले सोच्नुपर्ने बताउनुभयो। आपसी सम्बन्ध र आर्थिक विकासका दृष्टिले भ्रमणले सान्निध्यता बढाउने उहाँको विश्वास थियो। तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरले पछिल्ला समयमा नेपाल र भारत बीचको सम्बन्धमा सुधार आएको र भ्रमणले थप सद्भाव बढाउने प्रतिक्रिया दिनुभयो। सामाजिक, आर्थिक र धार्मिक रूपमा पनि भ्रमणको महत्व रहेकाले यसबाट सम्बन्धमा घनिष्ठता बढ्ने उहाँको भनाइ छ।
यसैबीच भारतीय राष्ट्रपति प्रणब मुखर्जीको आजदेखि हुन लागेको 3 दिन नेपाल भ्रमणका लागि सवारी आवागमनको पूर्व अभ्यास गरिएको छ। हिजो गरिएको सवारी पूर्व अभ्यासको क्रममा 28वटा चारपाङ्ग्रे सवारी साधन र 14वटा मोटरसाइकलको प्रयोग गरिएको थियो। नेपाली सेनाको मुख्यालय भद्रकालीबाट सुरु भएको सवारी पूर्वाभ्यास सोल्टी होटल पुगेर पुनः प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभागृहमा पुगेको थियो। राष्ट्रिय सभागृहबाट लैनचौर स्थित भारतीय दूतावास तथा लैनचौरमै रहेको रेडिसन होटल पुगी राष्ट्रपति कार्यालय शीतल निवासमा पूर्व अभ्यास सवारी चलाइएको थियो। पूर्व अभ्यास सवारी शीतल निवासबाट 32 पुतली स्थित होटल द्वारिकास पुगी पशुपति मन्दिरसम्म गएको थियो। पशुपति मन्दिरबाट राष्ट्रपति मुखर्जी बस्ने भनिएको बौद्ध स्थित होटल हायत पुगी हिजोको सवारी पूर्व अभ्यास समापन भएको थियो। राष्ट्रपति मुखर्जीको सवारीका लागि अघि पछि सुरक्षा निकायको सवारी साधनको स्कर्टिङ, संचार सम्बन्ध विच्छेद गरिदिने जामर सहितको गाडी तथा एम्बुलेन्स लगायतको व्यवस्था गरिएको छ। राष्ट्रपति मुखर्जी पुग्ने स्थानहरूमा हिजो सवारी आवागमनको पूर्वाभ्यास गरिएको ट्राफिक प्रहरीले जनाएको छ। सवारी पूर्वाभ्यासका कारण केही समय सवारी अवरोध हुँदा तिहारमा टीका लगाउन हिँडेका सर्वसाधारणले भने कठिनाई भोग्नु परेको थियो। तिहारका कारण सडकमा कम सवारी गुडेकाले अन्य समय जस्तो लामो जाम भने नभएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान कार्यान्वयनमा सबैको ध्यान केन्द्रित गर्नुपर्ने बताउनु भएको छ। भाइ टीकाको अवसरमा आफ्नो भाइ डेगेन्द्र पाण्डेलाई टीका लगाएपछि शीतल निवासमा हिजो सञ्चारकर्मीसँग संक्षिप्त कुरा गर्दै राष्ट्रपति भण्डारीले समयमै निर्वाचन गराउन सबैले पहल गर्नुपर्ने बताउनुभयो। यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओलीले भक्तपुरको बालकोट स्थित आफ्नो निवासमा बहिनी विष्णुकुमारी ढकालको हातबाट हिजो टीका लगाउनुभयो। नयाँ शक्ति नेपालका संयोजक बाबुराम भट्टराईले पनि बहिनी पार्वती भट्टराईको हातबाट टीका लगाउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले भने यो वर्ष पनि भाइ टीका लगाउनु भएन।
सङ्खुवासभामा हिजो बिहान भएको आगलागीमा 7 घर पूर्ण रूपमा नष्ट भएका छन्। मादी नगरपालिका 3 मूलखर्क स्थित मोहनमणि दाहाल र भुवन प्रसाद जिमीको घरबाट सल्केको आगोले उनीहरूसहित 7 घर र ती घरमा रहेका पसल पूर्ण रूपमा नष्ट हुँदा 5 करोड बढीको धनमाल नष्ट भएको प्रहरीले जनाएको छ। रोटी पकाउन प्रयोग गरिएको दाउराबाट मध्यराती आगलागी सुरु भएको थियो। आगलागीबाट नरेन्द्र गुरुङ, कुलबहादुर जिमी, सुरेश जिमी, दीपक जिमी र रामबहादुर जिमीको घर र घरमा रहेका पसल पूर्ण रूपमा नष्ट भएका हुन्।
दाङमा भएको छुट्टा छुट्टै सवारी दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। घोराईबाट डुरुवातर्फ जाँदै गरेको रा 1 ख 315 नम्बरको बसको ठक्करबाट त्रिपुर नगरपालिका कर्मटुवाकी 5 वर्षीय बालिका सुधा पाण्डेको मृत्यु भएको हो। यस्तै घोराई तुलसीपुर सडक खण्ड अन्तर्गत बेलझुन्डीमा बा 2 ख 5903 नम्बरको माइक्रोबसले ठक्कर दिँदा मानपुर झिङ्गै निवासी 40 वर्षीय दीपक बुढाथोकीको मृत्यु भएको छ। दुवै सवारी साधन र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
त्यस्तै बाँकेको बनकटुवा 7 रंगिला चोकमा माइक्रो बसको ठक्करबाट साइकलमा सवार कोहलपुर 10 की 18 वर्षीय रचना शाहीको मृत्यु भएको छ। एकजना घाइते भएका छन्। माइक्रोको ठक्करबाट गम्भीर घाइते भएकी शाहीको उपचारका क्रममा मेडिकल कलेज कोहलपुरमा मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते भएका सोही ठाउँका सन्देश कुमारलाई थप उपचारका लागि भारतको लखनऊ पठाइएको छ। ठक्कर दिने सवारी साधनका चालक फरार रहेकाले खोजी भइरहेको बाँके प्रहरीले जनाएको छ। त्यस्तै बाराको गढीमाई 16 स्थित 8 किलोमा हिजो ट्र्याक्टरले मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकलमा सवार सशस्त्र प्रहरीका एक कर्मचारीको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका मोटरसाइकल चालक सशस्त्र प्रहरी बेस क्याम्प फुलगावा महोत्तरीमा कार्यरत जवान विनय बाबु बस्नेतको मृत्यु भएको प्रहरीले जनाएको छ। बस्नेतको उपचारका क्रममा वीरगञ्ज नेसनल मेडिकल कलेजमा मृत्यु भएको हो।
सुनसरीको इटहरी उपमहानगरपालिका 24 तरहरा चोकमा हिजो बिहान गोली चल्दा दुई युवक घाइते भएका छन्। तरहरा चोक स्थित भोजपुरी होटलमा सङ्खुवासभाको खाँदबारी बस्ने रविन्द्र थापाले गोली चलाउँदा होटल सञ्चालक गङ्गामान राई र धनकुटाको चानुवा बस्ने तोर्ण पौडेल घाइते भएका हुन्। घाइते राई र पौडेलको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। घटनास्थलबाट 4वटा गोलीको खोका समेत बरामद गरेको प्रहरीले जनाएको छ। जुवा तास खेल्ने क्रममा विवाद भएपछि गोली चलेको हुन सक्ने प्रहरीको अनुमान छ। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको 3 महिनामा बाँकेमा मात्र 179 उद्योग दर्ता भएका छन्। साउन, भदौ र असोजमा दर्ता भएका उद्योगमा ऊर्जा, होटल, रेस्टुरेन्ट, पर्यटन सम्बन्धी र सेवातर्फ रहेको घरेलु तथा साना उद्योग कार्यालय बाँकेका प्रमुख कमल प्रसाद घिमिरेले जानकारी दिनुभयो। आन्तरिक तथा बाह्य पर्यटकको आवागमन बढेसँगै होटल र रेस्टुरेन्ट खुल्ने क्रम बढ्दो रहेको उहाँको भनाइ छ। अघिल्लो आर्थिक वर्षमा स्थापना भएका 630 उद्योगमा 1252 महिला र 2517 पुरुषले रोजगार पाएका थिए। त्यो उद्योगले सो अवधिमा 4 अर्ब 17 करोड 37 लाख 56 हजार रुपैयाँ लगानी गरेका थिए। उद्योग दर्ताबाट 50,63,000 राजस्व सङ्कलन भएको छ। पछिल्लो समय बाँकेमा कृषि तथा वन सम्बन्धी उद्योग दर्ता हुने क्रम समेत बढेको छ। अघिल्लो आर्थिक वर्ष 408वटा कृषि तथा वन सम्बन्धी उद्योग दर्ता भएका थिए।
सरकारले हालसम्म 3315 मेगावाट विद्युत उत्पादनका लागि 119 कम्पनीलाई लाइसेन्स दिएको छ। सार्वजनिक र निजी लगानीमा निर्माण हुन लागेका आयोजनामध्ये सबैभन्दा ठूलो माथिल्लो तामाकोशी रहेको ऊर्जा मन्त्रालयले जनाएको छ। 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी सहित कुल 2200 मेगावाट क्षमताका आयोजना निर्माणाधीन अवस्थामा छन्। हालसम्म जलविद्युतबाट मात्र 850 मेगावाट विद्युत उत्पादन भएको छ। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई जलविद्युतमा लगानी गर्ने सीमा बढाएपछि लगानी बढेको ऊर्जा मन्त्रालयले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। दक्षिणी सुडानमा शान्ति स्थापनाका लागि खटिएका सेनाका कमान्डर बर्खास्तीमा परेका छन्। नागरिकको सुरक्षा गर्न असफल भएको भन्दै राष्ट्रसङ्घीय महासचिव बान की मुनले ती कमान्डरलाई बर्खास्त गर्नुभएको हो। यद्यपि उनको पहिचान भने खुलाइएको छैन। गत जुलाईमा मात्र राजधानीको एक अस्पतालमा आक्रमण भएको तथा अन्तर्राष्ट्रिय सहायताकर्मी र पत्रकारमाथि बलात्कार र हत्याको घटना वृद्धि भएको थियो। त्यसयता पनि सर्वसाधारण तथा सहायताकर्मीमाथि हत्या र बलात्कारका घटना भइरहेपछि शान्ति सेनाको भूमिका कमजोर बनेको टिप्पणी सुरु भइरहेका बेला बानले पछिल्लो कदम चाल्नु भएको हो। दक्षिणी सुडानमा चीन, भारत, नेपाल र इथियोपियाका गरी 16,000 शान्ति सेना कार्यरत छन्।
इराकी सेना पहिलो पटक विद्रोही नियन्त्रित मोसुल सहर प्रवेश गरी इस्लामिक स्टेट IS विरुद्ध कारवाही सुरु गरेको छ। यसअघि सो सहरमा विद्रोही विरुद्ध हवाई आक्रमण मात्र हुँदै आएको थियो। मोसुलमा 3 देखि 5 हजारको हाराहारीमा सेना प्रवेश गरेको इराकी प्रधानमन्त्री हैदर अल अवादीले बताउनुभयो। सन् 2014मा आइएसले नियन्त्रणमा लिएता सो सहरमा सरकारी सेना प्रवेश गर्न सकेको थिएन। इराक सरकारले मोसुल सहर आफ्नो नियन्त्रणमा ल्याउने घोषणा गरी कारवाही थालेको केही दिनमै सरकारी सेना अत्याधुनिक हतियारसहित विद्रोही नियन्त्रित मोसुल सहर प्रवेश गरेको हो। सो सहरमा केही दिनभित्रै सेनाको उपस्थिति 50,000 पुर्याउने प्रधानमन्त्री अवादीले बताउनुभयो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। च्याम्पियन्स लिग फुटबलको पछिल्लो खेलमा इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीले स्पेनिस क्लब बार्सिलोनालाई 3-1 गोल अन्तरले पराजित गरेको छ। घरेलु मैदान इतिहाद स्टेडियममा पाएको सहज जितपछि सिटी प्रतियोगिताको नकआउट चरण नजिक पुगेको छ। एक साता अघि न्यू क्याम्पमा बार्सासँग बिहोरेको 4-0 हारको बदला प्रशिक्षक पेप गुआर्डिलाले म्यान्चेस्टर सहरमा लिएका छन्। खेलमा अग्रता भने बार्साले 21औं मिनटमा मेसीको गोलबाट लिएको थियो। नेमारको पासमा मेसीले च्याम्पियन्स लिगमा व्यक्तिगत 90औं गोल पूरा गर्दै टोलीलाई अग्रता दिलाएका थिए। तर 39औं मिनटमा सिटीका गुन्डोगनले खेल बराबरीमा ल्याए। मिडफिल्डर केभिन डी ब्रोएन 51औं मिनटमा गोल गर्दै घरेलु टोलीलाई पुनः खेलमा अग्रता दिलाएका थिए। 74औं मिनटमा गुन्डोगनले व्यक्तिगत दोस्रो गोल गर्दै सिटीको जित सुनिश्चित गरे। सिटीले समूह चरणको आगामी खेलमा बुन्डेसलिगा क्लब मेन्जेस्ट ग्ल्यान्डवाच विरुद्ध जित निकाले नकआउट चरणमा स्थान पक्का गर्नेछ। आज बिहान भएका अन्य खेलमा इङ्ग्लिस क्लब आर्सनलले बुल्गेरियन क्लब लुडोगोरेसलाई 3-2 पराजित गर्यो। त्यस्तै जर्मन क्लब बायर्न म्युनिखले नेदरल्यान्ड्सको PSV इन्डोभानलाई 2-1 हराउँदा लालिगा क्लब एथलेटिको मड्रिडले घरेलु मैदानमा रसियाको रास्तोभलाई 2-1 स्तब्ध पार्यो।
नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक ग्यातोकी कोजीले नेपालको लक्ष्य AFC solidarity कपको उपाधि जित्न रहेको बताएका छन्। मलेसियाको कुन्जिङमा आज सुरु हुने प्रतियोगिताको संयुक्त पत्रकार सम्मेलनमा बोल्दै प्रशिक्षक कोजीले उपाधि जित्नेमा आफूहरू आशावादी रहेको उल्लेख गरे। पछिल्ला 8 महिना मात्र 2 अन्तर्राष्ट्रिय म्याच खेले पनि लामो समयको तयारीले नेपाली टिम प्रतियोगिताको दावेदार रहेको कोजीको भनाइ छ। नेपालले आगामी 20 गते लिस्ट विरुद्ध खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। नेपालले 23 गते समूह चरणको दोस्रो खेलमा ब्रुनाईसँग प्रतिस्पर्धा गर्नेछ।
अब मौसम सम्बन्धी जानकारी। मुलुकको पहाडी भेगका केही स्थानमा आंशिक बदली भए पनि बाँकी भेगको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 13 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्रीसम्म पुग्ने महाशाखाले जनाएको छ। सूर्योदय बिहान 6:16 भयो भने सूर्यास्त भरे साँझ 5:19 हुनेछ।
अन्त्यमा हामीलाई प्राप्त आज हुने कार्यक्रमबारे जानकारी। गुठी संस्थानले आफ्नो 53औं वार्षिक उत्सवको अवसरमा रक्तदान कार्यक्रम र प्रभात फेरी गर्दैछ। रक्तदान संस्थानको प्रभात फेरी संस्थानको प्रधान कार्यालय त्रिपुरेश्वरमा बिहान 7:30 बजे सुरु हुनेछ भने रक्तदान नेपाल पर्यटन बोर्ड भ्रिकुटी मण्डप अगाडि बिहान 8:30 बजे सुरु हुनेछ। हस्त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। अर्को बुलेटिन अहिले 8 बजे हुनेछ। प्रकाश अनि तेजेन्द्र आज्ञा माग्छौँ। नमस्कार।